जेसुकै होस्, चाहे अग्लो होस्, चाहे होचो होस्, चाहे ख्याउटे होस्, चाहे जुनसुकै जातको होस्, शिक्षाले जात भन्दैन, शिक्षाले साइज र हाइट भन्दैन, शिक्षाले कुन देशको नागरिक हौ तिमी पनि भन्दैन। शिक्षाले सिर्फ एउटा चिज भन्छ, मलाई ग्रहण गर। सुरुमा शिक्षा ग्रहण गर्न तिमीमा धैर्यता चाहिन्छ। यदि मलाई ग्रहण गर्छौ भने त्यसपछि तिम्रो जिन्दगीलाई साँच्चै एउटा सफलताको उचाइमा पुर्याउँछु। शिक्षाले यही भन्छ। त्यही कुरा लागू भयो हेलन केलरको जीवनमा पनि। त्यही शिक्षाको कारणले गर्दा उहाँ त्यति सफल हुनुभयो। एक दिन एउटा यस्तै सार्वजनिक कार्यक्रममा एकजना पत्रकारले हेलन केलरलाई सोध्नुहुन्छ कि हेलन केलरज्यू, मानिसको जीवनमा सबैभन्दा ठुलो दुर्भाग्य के हुँदो रहेछ? सायद ती पत्रकारको आशय के हुन सक्थ्यो भने सायद यिनले आँखा नदेख्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ जीवनमा, आँखा नदेख्नु चाहिँ ठुलो दुर्भाग्य हुँदो रहेछ पो भन्छन् कि यिनले, या कान नसुन्नु चाहिँ दुर्भाग्य हुँदो रहेछ जीवनमा पो भन्छन् कि यिनले, या बोल्न नसक्नु, अभिव्यक्त गर्न नसक्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ पो भन्छन् कि यिनले भनेको त पत्रकारलाई सम्झाउँदै हेलन केलरले भन्नुहुन्छ, पत्रकार महोदय, मानिसको जीवनमा सुन्दर आँखाहरू भएर पनि जसले आफ्नो सुन्दर भविष्य देख्न सक्दैन नि, त्यो नै सबभन्दा ठुलो दुर्भाग्य। त्यसकारण तपाईँहरूसँग भएका यी सुन्दर आँखा, बाबु नानीसँग भएका सुन्दर आँखाले अबको 10 वर्ष पछाडि तपाईँ कस्तो व्यक्ति बन्ने भन्ने कुरा आजै देख्न सक्नुहोस्। अनि यी सुन्दर आँखा भएका अभिभावकले पनि अबको 10-15 वर्ष पछाडि मेरो सन्तान यो विश्व मानव समुदायको कुन स्तरमा उपस्थित हुनुपर्ने हो, अबको 10 वर्ष पछाडि आफ्नो सन्तान कहाँ पुगेको देख्न चाहनुहुन्छ, त्यो पिक्चराइज आजै तपाईँले गर्नुपर्छ। र त्यसका लागि अब तपाईँले सानो बेलामा जसरी हुर्काउनु भयो प्रिय अभिभावकज्यू, लड्छ कि भोकै छ कि, सानो बेलामा खानेकुरा खुवाउनमा तपाईँको ध्यान थियो होला, सानो बेलामा लड्छ कि भन्ने कुरामा ध्यान थियो होला, सानो बेलामा सानै छ वा कसैले पिट्छन् कि यसलाई भन्ने कुरामा तपाईँको ध्यान थियो होला। अब बाबु नानीहरूलाई ती कुरामा तपाईँले केयर गर्नु पर्दैन, किनभने बाबु नानीहरू आफ्नो खाना आफै खाने मात्रै होइन, बनाउन सक्ने भइसक्नु भएको छ। आफ्नो कुन कपडा लगाएर कहाँ जानुपर्छ त्यो ज्ञान उहाँहरूसँग छ। तर अझै पनि तपाईँले निगरानीमा राख्नुपर्छ एक दुईवटा चिज। त्यो के हो भने कस्ताको सङ्गत गर्दैछ मेरो बाबु नानी, ऊ कहाँ जाँदैछन्। कहिलेकाहीँ यो मानिस भन्ने कुरा एउटा भनाइ छ इङ्ग्लिसमा, you are a product of your environment. मानिसले जस्ताको सङ्गत गर्छ मानिस त्यस्तै बन्छ। एक दिन एकजना गुरुले यसै गरी भन्दै गर्दा एउटा 12-14 वर्षको विद्यार्थी यो कुरा मान्न तयार भएन। उल्टै गुरुसँग भन्छ, गुरु कहाँ त्यस्तो हुन्छ, आफू ठिक छु भने सबै ठिक भइहाल्छ नि, त्यसकारण पहिले आफू ठिक हुनुपर्छ, सङ्गत जेसुकै होस्। यसो भन्दै गर्दा गुरुले भन्नुहुन्छ, बाबु आफू मात्रै ठिक भएर पनि हुँदैन, कहिलेकाहीँ आफूले सङ्गत गरेका मानिस ठिक छैनन् भने तिनीहरूको गुण तिमीमा सर्छ सर्छ भन्दै गर्दा त्यो विद्यार्थी कन्भिन्स भइरहेको थिएन। अब गुरुले के गर्नुहुन्छ, त्यो विद्यार्थीलाई एउटा फुलै फुलको बगैँचामा लिएर जानुहुन्छ। गएर गुरुले भन्नुहुन्छ आफ्नो शिष्यलाई, बाबु जाऊ ऊ त्यो फुलबारीबाट एक मुठी माटो लिएर आऊ। विद्यार्थी गयो, यसो फुलको बोटको छेउबाट एक मुठी माटो लिएर आयो। गुरुले भन्नुहुन्छ, बाबु यो माटोको सुगन्ध ल्याऊ त, यो माटोको बास्ना चेक गर त। विद्यार्थीले यसो माटोको बास्ना लिन्छ, आएर भन्छ, गुरु यो माटोमा त गुलाबको बास्ना आइरहेको छ। अनि गुरुले भन्नुहुन्छ, होइन होइन बाबु, तिमी गुलाबको बोटको नजिकै छौ, त्यही भएर त्यस्तो भान परेको होला तिमीलाई। यसो गर, यो माटो लिएर अझै 50 मिटर पर जाऊ अनि त्यसको बास्ना फेरि चेक गर त। विद्यार्थी अझै पर गयो, अर्थात् गुलाबको फुलबाट निकै पर पुग्यो, फेरि गएर माटो सुन्छ, भन्छ आएर, होइन गुरु यो माटोमा त गुलाबकै बास्ना आइरहेको छ। त्यतिखेर गुरुले भन्नुहुन्छ, हो बाबु, सङ्गत र त्यसको प्रभाव भनेको यही हो। यो माटोमा वर्षौं अगाडिदेखि गुलाबका फुलहरू उम्रिन्छन्, गुलाबका फुलहरू फुल्छन्, गुलाबका फुलका पातहरू पनि यही माटोमा खसेर विलिन हुन्छन्, फुलका पत्र पत्र पनि यही माटोमा झरेर मिल्छन्। वर्षौंदेखि यो माटोमा गुलाब फुल्दै आएको छ, त्यसैले यो माटो नै गुलाबमय भएको छ, त्यही भएर माटोमा पनि गुलाबको बास्ना आइरहेको छ। सङ्गत र त्यसको प्रभाव भनेको यही हो। कहिलेकाहीँ आफू त ठिक हुन्छौँ, एउटा भनाइ छ, एक दिन यस्तै तपाईँहरू जस्तै लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई एकजना हामी जस्तै ट्रेनरले प्रश्न सोध्नु भएछ, धनी कसरी बन्ने? प्रश्न त सामान्य थियो।
एकजना विद्वान व्यक्ति जानुभएको रहेछ, अझ अर्थशास्त्रको त प्रोफेसरै हुनुहुँदो रहेछ। उहाँले भन्नुभएछ जुरुक्क उठेर, पैसा कमायो भने मानिस धनी हुन्छ। उहाँको कुरालाई काट्दै अर्को व्यक्तिले भन्नुहुन्छ, पैसा कमाएर कहाँ को धनी हुन्छ, पैसालाई त जसले लगानी गर्छ, लगानी गर्दा पो धनी हुन्छ त। फेरि अर्कोले भन्छ, लगानी गर्दैमा धनी हुने भए त संसारमा गरिब कोही हुँदै हुँदैन थियो नि, लगानी पनि जस्तो पायो त्यस्तो ठाउँमा गरेर हुँदैन, रियल इस्टेट, सेयर मार्केट अनि ठुल्ठुला यस्तै ठाउँमा लगानी गर्नुपर्छ, अनि मात्रै मान्छे धनी हुन्छ। अर्कोले भन्छ होइन, रियल इस्टेटमा पनि रिस्क हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै जाँदा अन्तिममा एकजना सामान्य व्यक्तिले आएर भन्नुहुन्छ, धनी बन्ने हो भने 5जना धनाढ्यको सङ्गत गर्नुपर्छ। सबैको स्तब्ध भए र एकछिन पछाडि सबैले ताली बजाएर बुझे, वास्तवमा यही हो, तपाईँ 5जना विद्वानको सङ्गत गर्नुहोस्, छैटौँ विद्वान तपाईँ हो। 5जना राम्रा मानिसको सङ्गत गर्नुहोस्, छैटौँ राम्रो व्यक्ति तपाईँ हो। भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, तैपनि भन्छु, 5जना जड्याएको सङ्गत गर्नुहोस्, छैटौँ dot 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 भन्न अप्ठ्यारो लाग्यो, आफै बुझ्नुहोस् है। यसको अर्थ के हो भने मान्छे जड्याएको सङ्गत गरे जाँड खाने नै बन्छ, विद्वानको सङ्गत गरे विद्वान नै बन्छ, मूर्खको सङ्गत गरे मानिस मूर्ख नै बन्छ। त्यही भएर गौतम बुद्धले आज होइन 2600-2700 वर्ष अगाडि नै भन्नुभएको छ, बरु जङ्गलको एक्लै गैँडा जस्तै बरु एक्लै हिँड जीवनमा, कोही साथी नै नबनाऊ, बरु तिमी एक्लै काफी छौ, तर गलत साथी नबनाऊ। त्यसकारण यो कुमुदिनी होम्स यी बाबु नानीका लागि म एउटा कुरा भन्न सक्छु, यो कुमुदिनी होम्स।